सरकारले नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दै शौचालय निर्माण र सरसफाईका क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको खानेपानी मन्त्री मगरको दावी। सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवासीय सुविधा सहितको सम्पर्क कार्यालय सरकारले बनाउने, प्रधानमन्त्री ओलीले आजै भवन शिलान्यास गर्ने। विश्व समुदायले इरानको प्रतिरोध नगरे तेलको मूल्य आकाशिने साउदी युवराजको चेतावनी, इरानसँगको समस्याको समाधान राजनीतिक रूपमा गर्नुपर्ने भनाई। र रोकिएका घरेलु प्रतियोगिता तत्काल सुरु गर्ने क्यानका नवनियुक्त अध्यक्ष चन्दको भनाई, भौतिक पूर्वाधार निर्माणको कामलाई पनि प्राथमिकता दिइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले आज नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दैछ। राजधानीको राष्ट्रिय सभागृहमा आज आयोजना हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने कार्यक्रम रहेको खानेपानी मन्त्रालयले जनाएको छ। देशभर निजी तथा सार्वजनिक शौचालय निर्माण र सरसफाईका क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको भन्दै राष्ट्रिय उत्सवकै रूपमा मुलुकलाई नै खुला दिशामुक्त राष्ट्र घोषणा गर्न लागि खानेपानी मन्त्री बिना मगरले बताउनुभयो। सरकारले सन् 2011 देखि जिल्लाहरूलाई क्रमशः खुला दिशामुक्त क्षेत्र घोषणा गर्न थालेको थियो। सबै जिल्लामा यस्तो घोषणा भइसकेको जानकारी दिँदै मन्त्री मगरले अभियानमा सबैले सघाएकाले देशलाई नै खुला दिशामुक्त घोषणा गर्न सकिने अवस्था बनेको मन्त्रालयको भनाइ छ। खानेपानी मन्त्रालयका अनुसार मुलुकभर 56,60,214 घर धुरीमा शौचालय छन्।
सरकारले सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवासीय सुविधा सहितको सम्पर्क कार्यालय बनाउने भएको छ। ललितपुरको भैँसेपाटीमा बन्न लागेको कार्यालय भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान 11 बजे शिलान्यास गर्नुहुनेछ। 27 रोपनी 12 आना क्षेत्रफलमा 7वटा ब्लकमा 14 कोलोनी रहने शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। 2.5 तले भवन आधुनिक सुविधा सम्पन्न हुने विभागले उल्लेख गरेको छ। टेन्डर प्रक्रियाबाट छानिएको केसी समानान्तर जेवी कन्स्ट्रक्सन कम्पनीले 72 करोड 48 लाख रुपियाँमा परियोजना निर्माणको जिम्मा पाएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको परियोजनाका लागि चालु आर्थिक वर्षमा 40 करोड रकम विनियोजन गरिएको छ। सरकारले यसअघि आफ्नै संसद भवन र प्रधानमन्त्री निवासको पनि शिलान्यास गरिसकेको छ।
नेपालमा प्रत्येक दिन मृत्यु हुनेमा 3 मध्ये 2 जनाको नसर्ने रोगका कारण मृत्यु हुने गरेको छ। नसर्ने रोगको भार मुलुकमा बढे पनि सरकारले नियन्त्रणका लागि पर्याप्त उपाय अपनाउन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोगको नियन्त्रणका लागि कुनै पनि कार्यक्रम वा बजेट छुट्याएको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले सरुवा रोग नियन्त्रण वा कुष्ठरोग नियन्त्रण कार्यक्रमको बजेटबाट नसर्ने रोग नियन्त्रणका लागि प्रयोग गरिएको बताउनु भएको छ। नसर्ने रोगका शीर्षकमा कुनै पनि बजेट प्राप्त नहुने महाशाखाका निर्देशक लालले बताउनुभयो। नेपाल स्वास्थ्य अध्ययन केन्द्रको प्रतिवेदन अनुसार नेपालमा 66% मृत्यु नसर्ने रोगका कारण हुन्छन्। नसर्ने रोगमा मुटु रोग, फोक्सो, श्वास प्रश्वास सम्बन्धी संक्रमण, हृदयघात प्रमुख हुन्। जीवनशैलीमा आएको परिवर्तन, सुर्तीजन्य पदार्थको प्रयोग, मादक पदार्थ सेवन, अस्वस्थकर खानपान ती रोग निम्त्याउने मुख्य कारक हुन्। मुटु रोग विशेषज्ञ, मानसिक स्वास्थ्य, फोक्सो रोग विशेषज्ञ, स्वास्थ्य रोग, क्यान्सर रोग लगायतका नसर्ने रोग शाखा बजेट विभागमा बजेट अत्यन्त न्यून रहेको छ।
बडादशैं अन्तर्गत नवरात्रिको दोस्रो दिन आज घर घरमा ब्रह्मचारिणीको पूजा गरी मनाइँदैछ। हिजो घर घरमा घट स्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरेको स्थानमा देवी दुर्गाका विभिन्न रूपको नवरात्रभर विधिपूर्वक पूजा गर्ने चलन छ। दोस्रो दिन आज राजधानीका तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली, कालिकास्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली तथा मुलुकभरका अन्य विभिन्न शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्नेको भिड लागेको छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ पारायण गर्ने चलन छ।
तथ्याङ्क विभागले गरेको सर्वेक्षण अनुसार प्रदेश 5 मा श्रम बजारमा काम खोजेका तर बेरोजगार बसेका नागरिकको संख्या 1,44,000 छ। जनसंख्याको अनुपातमा 11.2% नागरिक बेरोजगार छन्। उनीहरूको संख्या आगामी 4 वर्षभित्र 6.5%मा झार्ने प्रदेश सरकारको योजना छ। निजी क्षेत्रको सहभागितामा वार्षिक 45,000 रोजगारी सिर्जना गर्ने लक्ष्य अनुसार प्रारम्भिक काम सुरु भएको छ, जसमा स्थानीय तहदेखि संकलन भएका बेरोजगारको तथ्याङ्कलाई अध्यावधिक गर्ने र रोजगारदातासित जोड्ने काम थालेको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो, जसमा बजारमा काम खोज्ने नागरिकको सिप परीक्षण गर्ने, अध्यक्षलाई र अर्धदक्षलाई बजारको माग अनुसार काम दिने उहाँले बताउनुभयो। अहिलेसम्म सिप परियोजना अन्तर्गत 5वटा संस्थासँग समन्वय गरेर 12,000लाई रोजगारी दिने सम्झौता भएको छ। थप रोजगारदाता खोल्ने र जागिरको ग्यारेन्टी सहितका तालिम चलाउने प्रक्रिया थालिएको छ। यसका लागि स्थानीय तहदेखि प्रदेश सरकारसम्मले चलाउने तालिममा निगरानी गरी बजारको माग अनुसार मात्रै तालिम चलाउने र तालिम चलाउनेले रोजगारीको ग्यारेन्टी गर्नुपर्ने नियम लागू गरिने प्रदेश योजना आयोगका सदस्य डाक्टर विष्णु गौतमले बताउनुभयो।
इलाम र सुनसरीमा पानीमा डुबेर 2 जनाको मृत्यु भएको छ। इलामको सुनमाई नगरपालिका 13 मलिम बस्ने 56 वर्षीय दिलमाया राईको घर नजिकै खाल्डोको पानीमा डुबेर हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सुनसरीको रामधुनी नगरपालिका 5 का 47 वर्षीय गोपाल गौतमको गाउँ नजिकैको नालामा डुबेर मृत्यु भएको प्रदेश 1 प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी युवराज मोहम्मद बिन सलमानले इरानको समस्याको समाधान राजनीतिक रूपमा गर्नुपर्ने बताउनु भएको छ। साउदी अरबको कार्यकारी अधिकार पाएका युवराज सलमानले विश्व समुदायले इरानसँग सैन्य समाधान नखोजेको दावी गर्दै तत्काल इरानको प्रतिरोधमा ध्यान नदिए तेलको मूल्य आकाशिने चेतावनी समेत दिनुभएको छ। साउदी अरबमा भएको इन्धन उत्पादन केन्द्रको आक्रमणका कारण तेलको मूल्य आकाशिन सक्ने प्रति सचेत रहन सलमानले विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको छ। विश्व समुदायले इरानलाई साम्य पार्न नसके कच्चा तेलको मूल्य अप्रत्याशित रूपमा बढ्न सक्ने सलमानको भनाइ छ। बिरलै सार्वजनिक अभिव्यक्ति दिने युवराज सलमानले एक अमेरिकी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पत्रकार जमाल खसोगीको हत्या प्रकरणको नैतिक जिम्मेवारी समेत लिनुभएको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले रोकिएका घरेलु प्रतियोगिता तत्काल सुरु गर्ने बताउनु भएको छ। क्यान आईसीसीको निलम्बनमा परेपछि रोकिएका घरेलु प्रतियोगिता तत्काल सुरु गर्दै एक दिवसीय प्रतियोगितामा विशेष जोड दिने उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै अध्यक्ष चन्दले घरेलु प्रतियोगितासँगै भौतिक पूर्वाधारका कामलाई पनि गति दिने उल्लेख गर्नुभयो। स्थानीय स्तरबाटै प्रतियोगिता सञ्चालनका लागि ग्रासरुट कार्यक्रमलाई सञ्चालन गर्ने बताउँदै त्यसका लागि साथै प्रदेशमा क्रिकेट रंगशाला बनाउने कामलाई तीव्र गतिमा अघि बढाउने उहाँले उल्लेख गर्नुभयो। उहाँसँगको एक विशेष कुराकानी।
पहिलो त अब निलम्बन थोपकातिर नै सबैको आँखा छ। त्यसपछि क्यानलाई पछिल्लो समय लागेको आरोप आर्थिक पारदर्शिता र सुशासन जस्तो जस्तो प्रशासन हुन सकेन, जसले गर्दा नेपाली क्रिकेट थलामिन भयो भन्ने छ। त्यसबारेमा पहिलो ध्यान दिने हामीले सोच बनाएका छौँ। र त्यसपछि पछिल्लो 4 वर्ष 5 वर्षदेखि बन्द भएको राष्ट्रिय प्रतियोगिताहरू जो क्यानले निरन्तर आफ्नो क्यालेन्डरको वार्षिक क्यालेन्डरको रूपमा आयोजना गर्दै गएको थियो, ती सबै प्रतियोगिताहरू होइन एउटा गतिलो क्यालेन्डरै बनाएर बढीभन्दा बढी प्रतियोगिताहरू क्लब लिग, जिल्ला लिग, प्रादेशिक लिग र एक दिवसीय प्रतियोगितालाई अझै बढी महत्त्वका साथ चाहिँ हामीले अगाडि बढाउने कि एक दिवसीय प्रतियोगिता बढीभन्दा बढी खेलाउनको लागि एउटा हाम्रो प्रयास रहनेछ भन्ने एउटा हो।
अभिभावकीय निकाय नहुँदा नेपाली क्रिकेटले जुन एउटा दुःख भोगेको छ त्यसबाट पार पाउनका लागि अबका दिनमा यी विषयहरूलाई सुधार गर्दै जानेतर्फ चाहिँ तपाईँहरूको ध्यान कसरी अगाडि बढ्छ?
होइन, अब वास्तवमा 4 वर्ष अगाडि नै बनेको संस्था र यी बिचमा चाहिँ क्यान नहुँदा पनि क्रिकेट त चलिरह्यो, तर सुधार गर्नुपर्ने कुराहरू यस बिचमा हामी धेरै महसुस गर्छौँ। अब कसै न्यु मात्रै खोजेर मात्रै क्यान अगाडि बढ्दैन होइन, सुधार गर्नका लागि हामीले चाहिँ एउटा निश्चित छलफल पश्चात मापदण्ड बनाएर क्यानलाई कसरी अगाडि बढाउँ भन्ने अनुसार जस्तो जस्तो प्रशासन मैले भने, पारदर्शिताका कुरा गरेँ, त्यसका लागि त्यस्तै किसिमको जनशक्ति होइन, त्यस्तै किसिमको व्यावसायिक प्रोफेसनल जनशक्ति हामीले क्यानमा राख्नुपर्छ जस्तो छ। र जिल्ला र क्षेत्रलाई बढीभन्दा बढी अधिकार दिएर प्रतियोगिता गर्नका लागि अधिकार दिएर चाहिँ प्रतियोगिताहरूको खालि अनुगमन र एउटा कोअर्डिनेटरको भूमिका चाहिँ नेपाल क्रिकेटले गर्दाखेरि मलाई लाग्छ खेलाडीहरू बढीभन्दा बढी खेलाडी खेल्ने अवसर पाउने र त्यहाँबाट खेलाडीको पहिचान गरेर त्यो खेलाडीहरूलाई चाहिँ छान्न सकिने, निखार दिन सकिने, तालिम दिन सकिने भन्ने एउटा हाम्रो धारणा छ। त्यसका लागि सबभन्दा ठुलो समस्या चाहिँ पूर्वाधार। पूर्वाधारहरू बनेका छन्, सयौं ग्राउन्डहरू स्थानीय तहहरूले बनाउँदै हुनुहुन्छ अनि सरकारले पनि अन्तर्राष्ट्रिय स्तरकै ग्राउन्ड भनिराखेको छ। राष्ट्रिय खेल परिषदले सातवटा यसमा हात पनि हालेको छ सात प्रदेशमा। भनेपछि त्यो ग्राउन्ड त बन्दैछन्, तर त्यसले गति लिन सकेको छैन कि अलिकति त्यसले गर्दाखेरि क्रिकेटलाई अलिकति गतिविधि गर्नका लागि समस्या भएको जस्तो। त्यसबारेमा चाहिँ हामी राष्ट्रिय खेल परिषद छिट्टै समन्वय गरेर कसरी फास्ट ट्र्याकबाट खेल मैदानहरूलाई सम्पन्न गर्न सकिन्छ निर्माण भन्ने कुरामा चाहिँ एउटा ठुलो एउटा
सन्जु, यो बीचमा अब जसरी तपाईँ नेतृत्वमा पुग्नु भएको छ, सबै पक्षसँग समन्वय गरेर एउटा बलियो क्यानलाई एउटा उपयोगी संस्थाका रूपमा अगाडि बढाउनका लागि चाहिँ के के पहल गर्नुहुन्छ तपाईँ अब?
होइन, अब सबै पक्षसँग समन्वय भइराखेको छ। हेर्नुहोस्, अब यो निर्वाचन भनेको एउटा सामान्य प्रक्रिया हो। निर्वाचनलाई सबैले सहज रूपमा लिनुपर्छ, लिएको हुनुपर्छ जस्तो लागेको छ। त्यस कारणले क्यानमा आउन खोज्ने, होइन, नेतृत्व गर्छु, भोलिन्ट्री सर्भिसको रूपमा, होइन, सर्भेन्टको रूपमा काम गर्छु भन्ने साथीहरू क्यानमा अहिले पदाधिकारी भएर सदस्य भएर छिर्नु नभए पनि उहाँको सरसल्लाह लिएर उहाँलाई साथै लिएर हामी अगाडि बढ्छौँ। किनभने उहाँको सल्लाह पनि क्यानको क्रिकेटको, नेपाली क्रिकेटको विकासका लागि, परिवर्तनका लागि अत्यावश्यक छ जस्तो लाग्छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी यही बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।